हामी चाहिँ आज ठ्याक्कै यो धरान बस टर्मिनलमा आएको छौँ। यो बन्दै गरेको नयाँ बस पार्क सञ्चालनमा चाहिँ आएको छैन, तर यो निकै भव्य छ। मैले नेपालमा देखेको यतिको ठुलो बस टर्मिनल अथवा बस स्टेसन चाहिँ अब देखाएको छैन, बनेको पनि देखाएको छैन। यो भवनहरू एकदमै सुविधा सम्पन्न भवन रहेछ। यो सञ्चालनमा चाहिँ आएको छैन आउनु चाहिँ, तर अब यो भित्र के कसो सुविधा छ होइन, अब त्यो यहाँ प्रवेश निषेध चाहिँ लेखेको रहेछ। सम्भवतः यो भित्र पनि बस पार्किङ हुन्छ होला जस्तो लाग्छ यो भित्रभित्र डाउन फ्लोरमा। यहाँ माथि यस्तो छ, परबाट यहाँ कोही पनि छैन। यहाँनिर यो हेर्ने बस पार्क हेर्ने अवस्था यस्तो छ यहाँको। सोधौँ न बरु यहाँ के भन्दो रहेछ। यो बस पार्कको बारेमा थाहा छ तपाईँलाई? यो किन यो अहिले त्यति कोही पनि बस्दैन कर्मचारी यसमा, थाहा छैन? ए, बस टर्मिनल चाहिँ खतरा छ, भव्य छ, तर कोही पनि कर्मचारी बसेको देखेन यहाँनिर। यस्तो छ अवस्था। ठ्याक्क हामी यो चाहिँ रेडियो नेपालको टावर हो यो ठुलो। पहिला रेडियो नेपाल सञ्चालन हुँदाखेरि यो सञ्चार भनेको जनताको हात हातमा पुगेको कारणले गर्दाखेरि रेडियो नेपाल चाहिँ फ्लप खाएको छ अवस्था अहिले। अब यस्तो छ, यहाँ हामी देखाउँछौँ अगाडिपट्टि कस्तो छ भन्ने कुरा। यस तयारी चाहिँ राम्रो गरिरहेको छ, तर अब यो सञ्चालन कहिले आउने भन्ने कुरा टुङ्गो छैन। यहाँ कोही पनि मान्छे, कोही पनि आधिकारिक व्यक्ति पनि रहन्छ यहाँनिर। त्यहाँबाट एउटा डोरीले नछिरोस् भनेर होला सायद। सायद त्यता उतापट्टि महत्त्वपूर्ण सामानलाई यहाँ सेक्युरिटी गार्डहरू पनि केही पनि नराखेको जस्तो लाग्यो मलाई। कोही पनि आधिकारिक मान्छे छैन यसमा। सिर्फ के गरेको छ भने डोरी टाँगेको छ, त्यति नै हो। यो भित्र डाउन अत्यन्तै ठुलो छ, यो सानो छैन, यो ठुलो छ। बस टर्मिनल चाहिँ सायद यो नेपालमै ऊ होला, त्यतिको ठुलो छैन जस्तो लाग्छ। ए, यस्तो छ भित्रभित्र यो बस स्टेसन यो हो भित्र पनि। अनि यतापट्टि हामी जान्छौँ। सायद यो सञ्चालनमा छ होला। यहाँ यसरी यो डोरी बाँधेर रोकेको छ, सायद नछिरोस् भनेर होला सायद मेरो विचारमा। यो अहिले यहाँ मान्छे कोही पनि कर्मचारी बस्दैन बहिनी, यसको कर्मचारी कोही पनि बस्दैन यो हो, यो प्रवेश निषेध हो उतापट्टि चाहिँ। के छ गएर हामी एकचोटि हेरौँ, गाली गरे पनि एकचोटि हेर्नु त पाइन्छ। नेपालको हामी फुल भिडियो गरिरहेको छौँ। यस्तो छ रहेछ यहाँ, यो पनि यस्तो डेन्जर रहेछ नि त है। हामी देखाउँछौँ तपाईँहरूलाई अगाडि लगेर। यो सुविधा सम्पन्न नै हुनेवाला हो यो बस पार्क, यति भव्य। सायद यहाँ चाहिँ ड्युटी हुनुपर्छ। कति खतरा रहेछ नि त यो त बस टर्मिनल त। स्कुटर रहेछ है परनिर, मान्छे नछिरोस् भन्न चाहन्छ होला सायद। यति भव्य बनाएको छ धरानको बस पार्क भनेपछि यो प्यासेन्जर वेटिङ रुम होला। यो गौण अहिले यो गौण भन्दा पनि यो अहिले यो बस पार्कमा चाहिँ खासै केही पनि एक्टिभिटिजहरू भएको छैन, उद्घाटनै नभएर होला। तयारी चाहिँ तयारी अवस्थामा छ है यो, एकदमै मजा मजा गर्छ यो, हेर्नलाई पनि मजा लाग्यो। यस्तो छ है। हस्, धन्यवाद छ तपाईँलाई।